बझाङमा जन्मेँ। अनि त्यहाँ चाहिँ मैले त्यही गाउँकै स्कुलमा चाहिँ 10सम्म पढ्यो। अनि एसएलसी दिएर चाहिँ म इन्डिया गएँ काम गर्नलाई। लाइक अब घरको स्थिति त्यस्तै भएर चाहिँ अब काम गर्नलाई इन्डिया गएँ। अनि जाँदा जाँदै 3 वर्ष जस्तो काम गऱ्यो, लाइक हार्ड लेबर टाइप त्यस्तै कामहरू गऱ्यो। त्यहाँपछि चाहिँ उत्तराखण्ड भन्ने ठाउँ, हजुर।
कहाँ इन्डियामा कहाँ बस्नुभयो? उत्तराखण्डमा। ओके। अँ अँ।
त्यहाँपछि चाहिँ म दिल्ली गयो।
उम्,
अब अलिक सजिलो काम गर्नु पऱ्यो, धेरै गाह्रो भयो त्यो गर्न भनेर। अनि दिल्ली गएपछि चाहिँ 2-3 महिना मैले त्यहाँ कामहरू गर्दै गर्दा बाटोमा एउटा जिम देख्यो।
उम्,
म चाहिँ खासमा कराते गर्छु भनेर जोइन भएको थिएँ, तर त्यो जिममा चाहिँ अब एमएमए भइरहेको रहेछ।
उम्, ओके।
अनि त्यो देखेपछि ल मैले पनि गर्नुपर्छ केही हुन्छ नि भन्ने भयो।
उम्,
कराते भनेर जोइन गरेँ, तर गर्दा गर्दा 5-6 महिनापछि चाहिँ त्यहाँ एमएमएमै टर्न भयो। थाहै भएन आफैलाई जस एमएमएमा गएँ म भनेर। अनि गर्दै गयो, काम पनि गर्दै गऱ्यो, एमएमए गर्दै गऱ्यो। अनि टक्क 1 वर्ष बित्ने बेला चाहिँ अब म फाइटहरू खेल्न थाल्यो। अनि फाइटहरू खेल्दै गर्दा जित्दै गयो। त्यहाँपछि त्यहाँको कोचले भन्यो अब चाहिँ नेसनल खेल्नुपर्छ, इन्डिया नेसनल।
ओके।
अनि इन्डिया नेसनल खेल्यो, त्यहाँ गोल्ड आयो फर्स्टचोटि नै।
अँ। ओहो, ल बधाई, wonderful.
Thank you, धन्यवाद। अनि नेसनलमा गोल्ड आएपछि अब त्यसमा चाहिँ बाहिरको लागि सिलेक्ट भयो एमएमएमा, वर्ल्ड च्याम्पियनसिपको लागि। एमेच्योर एमएमए थियो। तर अब त्यहाँ के भयो भने म चाहिँ अब नेपालको नेपाली पासपोर्ट इन्डियाबाट जान पाएन, फेरि त्यही अड्क्यो।
हो। अँ,
त्यसपछि फेरि अर्को नेसनल आयो, अर्को नेसनल खेल्यो, त्यसमा फेरि सिलेक्ट भयो, गोल्ड जितेर सिलेक्ट भयो, फेरि त्यहाँ पनि त्यही भयो। त्यसपछि चाहिँ म प्रोमा टर्न भएँ, प्रोफेसनल खेल्न थालेँ।
उम्,
प्रोफेसनलमा अलिकति जस एमेच्योरमा चाहिँ अब फाइट पर्स पाउँदैन, आफूले पे गर्नुपर्छ खेल्नलाई। अब प्रोफेसनलमा के हुन्छ भने अलि उनीहरूले चाहिँ हामीलाई पे गर्छ फाइटरलाई।
के गर्छ? ओके।
अनि प्रो खेल्न थाल्यो, दुई तिनवटा प्रो खेलेपछि, दुईवटा प्रो खेलेपछि चाहिँ लकडाउन भयो, फेरि ब्याक नेपाल आउनु पऱ्यो।
ए।
अनि पछि लकडाउन सकेपछि चाहिँ अब 7-8 महिना बित्यो घरमा। अब घरको अवस्था त्यस्तै छ, फ्यामिलीले सबैले प्रेसर दिन थाल्यो, विदेश जा काम गर हुन्छ नि, कमाउनु पऱ्यो, उमेर नि अब जाँदैछ, पछाडि भाइ बहिनीहरू छ हेर्नु पऱ्यो, गर्दै गयो। अनि पछि म काठमाडौँ आयो। अब गाउँमा नि म लकडाउनमा नि कुदिरहेको थिएँ, ट्रेनिङहरू अब आफ्नो सकेको सबै गरिरहेको थिएँ। काठमाडौँ आयो, काठमाडौँ आएपछि अब म्यान पावरहरू त्यो लाइक गएँ म भिजाको लागि। अब मैले यस्तो भिजा खोजिरहेको थिएँ जहाँ चाहिँ मैले काम गर्दै ट्रेनिङ नै गर्न पाउने त्यस्तो कुनै भिजा लाइक कामहरू छ त्यस्तो खोजेँ, तर अब त्यस्तो भ्याउँदैन रहेछ त्यो। अब नर्मल कामहरू गरेर चाहिँ अब आफ्नो एजुकेसन नि छैन त्यस्तो लाइक त्यस्तै कामहरू गर्नलाई। अनि पछि त्यहाँ 1 महिना जस्तो बित्यो, बित्दै गर्दाखेरि अब मैले सोचेँ यता कतै यता ट्रेनिङ पनि गरिरहेको छु कन्टिन्यू। अनि खोज्दै गएँ। अनि एकजनाले भन्नुभयो, साथी थियो पहिल्यैदेखि लाइक यता फाइटर रहेछ मैथाइको। अनि उसले भन्यो लक एन्ड रोल टिम छ, त्यहाँ चाहिँ डिभिज लामाले चाहिँ एमएमएहरू जुजुत्सु ट्रेनिङहरू गराउँछ। अनि त्यहाँ म पछि भेट्न गएँ, दाइसँग भेट्यो लाइक कोचसँग। अनि भेटेपछि चाहिँ कन्टिन्यू ट्रेनिङ गऱ्यो। तर अब म भिजाहरू पनि हेरिरहेको थिएँ। गर्दै गर्दा 3-4 महिना बित्यो, भिजाहरू पाएन। अनि इन्डियाबाट फेरि फाइट अफर आयो, फाइट खेल्ने भनेर। अनि त्यसपछि फेरि फाइट खेल्न गयो, फेरि जित्यो, आयो, फेरि कन्टिन्यू गयो। फेरि 2-3 चोटि इन्डिया गएर फाइट खेलेर आएपछि त्यसपछि चाहिँ मैले चाहिँ लाइक सिसान दाईलाई भेटेँ, हाम्रो सिसान बानिया दाई। उहाँले भन्नुभयो कि लाइक उसकोमा केही डकुमेन्ट्री बनाओस्, उसको स्टोरी यस्तो यस्तो छ भनेर डिभिज दाईले उहाँलाई भन्नुभयो। अनि त्यहाँपछि चाहिँ उहाँले चाहिँ डकुमेन्ट्रीको लागि चाहिँ कुरा गर्यो। त्यसपछि उहाँ चाहिँ मेरो गाउँ जानुभयो, त्यहाँ भिडियोहरू खिचेर फ्यामिलीसँग बसेर सबै कुरा त्यहाँ गरेर अनि पछि चाहिँ आएँ। त्यसपछि फेरि नेपालमै अर्गनाइज गरेँ, फर्स्ट टाइम नेपालमा प्रोफेसनल एमए।
यस।
त्यसपछि त्यसमा मेन इभेन्टमा खेलेँ मैले। अनि मेन इभेन्टमा चाहिँ त्यो पनि विन भयो। त्यसपछि त्यो जितेपछि चाहिँ हामी थाइल्यान्ड गयो, लाइक अब के Next लेभलमा जाउँ न त फाइट खेल्न।
Next level.
त्यहाँ गयो। त्यहाँ गएपछि हामीले चाहिँ त्यो वानको लाइक फाइट कन्ट्याक्ट मान्छेलाई भेट्न पाएँ। त्यहाँपछि चाहिँ उहाँले चाहिँ ल एउटा फाइट दिउँ न त वानमा पनि, कस्तो खेल्दो रहेछ हेरौँ। त्यसपछि त्यहाँ फाइट भएपछि हामी चाहिँ ट्रेनिङ गर्ने त्यहीँ बस्यो। फेटेक्स भन्ने जिम, राम्रो जिम हो, लाइक थाइल्यान्डको टप जिममा पर्छ। ट्रेनिङ गऱ्यो, त्यसपछि वानमा फाइट खेल्यो, फर्स्ट फाइट जित्यो, लाइक वान भनेको चाहिँ अब वर्ल्डको फर्स्टमा युएफसी आउँछ, त्यसपछि वान च्याम्पियनसिप आउँछ।
Wow.
त्यसमा चाहिँ जित्दाखेरि चाहिँ हुन्छ नि फर्स्ट नेपाली फाइटर हुँदा एकदमै प्राउड फिल भयो। त्यसपछि फेरि ब्याक नेपाल फेरि गयो, फेरि ट्रेनिङ गऱ्यो, फेरि सेकेन्ड फाइट, तर सेकेन्ड फाइट चाहिँ डिसिजनमा लस भयो। अनि फेरि कन्टिन्यू ट्रेनिङ गऱ्यो। अब अर्को फाइट अब कहाँ खेल्ने भन्ने भयो।